यो चम्पासरीको कोलाबारी मोडमा गरिब दुखीहरूको लागि यहाँ लुगाफाटाहरू मानिसहरूले दिन्छन् र चाहिनेहरूले लिएर जान्छन् र सोही उद्देश्यको लागि यहाँ यो एउटा सानो घुम्ती घर खडा गरिएको छ यो संस्थाबाट। तर यहाँ अर्को कुरा त के देखियो भनेदेखि यहाँ यी लुगाहरूलाई भित्रपट्टि राख्ने प्रबन्ध गरिदिएर कोही मानिस बसेर यो लुगाहरू गरिबहरूलाई बाँडिदिएदेखि राम्रो हुन्थ्यो। यी लुगाहरूको एकदमै यहाँ बेस्याहार भइरहेको छ। यहाँ हेर्नुहोस्, यो वालतिर छ, यी यस्तो प्रकारले नालीको ठाउँतिर लुगाहरू पसारिरहेको छ। यो त दान दिनेहरूलाई पनि एउटा कस्तो सङ्कुचित लागेर आउँछ। यसरी मानिसहरूको सेवा एउटा ढङ्ग पुऱ्याएर गरिएको राम्रो। यसरी हेर्नुहोस्, यति विघ्न लुगाहरू छन्। बरु यो कसैलाई लगेर वृद्धाश्रमतिर, कसैलाई लगेर अनाथालयतिर लगेर बाँडिदिएदेखि हुन्थ्यो। यहाँ एउटा खोलिएको छ यो घुम्टी, यहाँ दिनु भनेको छ। यो लुगा भित्रपट्टि नराखेर लुगा सबै बाहिर राख्ने गरिन्छ। पहिला पहिला त मानिसहरू बस्थे पनि यहाँ, तर अहिले बस्दैनन्। यो त सेवा नभएर एकदमै चिजबिजहरूको एकदमै यो त बेस्याहार भयो। यो त एकदमै अरू यहाँ त फोहोर मैलोको घारी पो भयो यहाँनिर। यहाँ हेर्नुहोस् कति लुगाहरू छन्, जिन्स प्यान्ट, पर पर जुत्ताहरू। यो यहाँ जङ्गल, यो नाली आउँछ, यो पर्सि बर्खामा त्यहाँ नाली छ पर, यी बर्खामा नाली आएर यति राम्रा राम्रा लुगाहरू मानिसहरूले यहाँ ल्याएर गरिब दुखीहरूले पाउन् भन्ने उद्देश्यले यहाँ राखिन्छ। तर यो जुन सङ्गठनले यहाँ यो गरेको छ उनीहरूले अलिकति हेलचेक्राइ गरिरहेका छन् जस्तो लागिरहेको छ। यस प्रकारको हेलचेक्राइ नहुनुपर्ने हो। राम्रा राम्रा लुगाहरू छन्, मानिसहरूले कहाँ दिउँ कहाँ दिउँ भनेर पर्खिरहेका हुन्छन् र यहाँ कोलाबारी मोडमा खोलिएको छ, त्यहाँ लगेर दिनु भन्दाखेरि अहिले घरि मैले पनि यहाँ ल्याएर लुगा राखिदिएँ, तर यहाँ हेर्नुहोस् लुगाहरूको स्याहार गर्ने मान्छे छैन। यसरी आफ्नो हात जगन्नाथ गरेर मान्छेहरूले गर्छन् र कतिजनाहरू लुगा नपाएर नाङ्गा नाङ्गा घुमिरहेका हुन्छन् ठाउँ ठाउँमा। यहाँ लुगाहरू नष्ट भएर गइरहेका छन्। के फाइदा भयो सेवाको? केही फाइदा त भएन यहाँ हेर्दाखेरि। ल यसबारे अब सङ्गठनले र यस क्षेत्रका मानिसहरूले विचार गर्छन् भन्ने आशा गर्दछु। यो सबै लुगाहरू सँगालेर राम्रोसँगले पट्याएर राखेर कि भित्र एउटा आलमारी जस्तो बनाएर सेवा गरेपछि सम्पूर्ण रूपले सेवा भावले नै सेवा गर्नुपर्छ। यो ल्याङफ्याङ यो प्रकारले चाहिँ सेवा भए जस्तो लाग्दैन मलाई। खोलिएको 2-4 दिनसम्म मानिसहरू बसे, यताउति गरे कति दिनसम्म, त्यसको बाददेखि जस्ताको तस्तै लुगा फ्याँकेर यहाँ त लुगा सङ्ग्रह गर्ने ठाउँ होइन, फोहोर मैलाको यहाँ त डस्टबिन जस्तो पो एउटा डम्पिङ ग्राउन्ड जस्तो पो यहाँ तयार भइरहेछ पारी कोलाबारी गाउँ। यहाँ यस्तै छ यहाँको स्थिति। अब यो भिडियो हेरेर यहाँ सङ्गठनहरूले चाहिँ आएर यहाँ चाहिँ सुचारू रूपले यो ठाउँ सञ्चालन गर्छन् भन्ने आशा गर्दछु। धन्यवाद।